के हजुर चाहिँ एनसेल रिचार्ज भ्यालिडिटी पिरियडबाट दिक्क हुनुहुन्छ र हजुरको चाहिँ आउटगोइङ र इन्कमिङ कल दुइटै ब्लक भइरहेको छ एनसेलको सिम प्रयोग गर्दाखेरि, र हजुर चाहिँ के यो सोचमा हुनुहुन्छ कि अब म एनटिसी तर्फ जाम कि नजाम भनेर? र यस भिडियोमा हजुरलाई यही यसैको उत्तर दिन गइरहेको छु। एनसेल र एनटिसीको ब्रिफ हिस्ट्री दिन्छु र केही पोइन्ट्सहरू भन्छु रिगार्डिङ चाहिँ हजुरको चोइस कुन चाहिँ हजुरले चाहिँ यो नयाँ साल आउने बेलामा हजुरले चाहिँ लिन सक्नुहुन्छ, एनसेल या अथवा एनटिसी होस्। यो भिडियोमा हजुरलाई स्वागत छ। ल स्टार्ट गरौँ है हिस्ट्रीको। फर्स्ट चाहिँ हाम्रो एनसेल यो प्राइभेट कम्पनी हो। यो 2004 मा मेरो मोबाइल भनेर चाहिँ आएको थियो। मेरो मोबाइल अहिले पनि मेरो बाबाको पुरानै सिम छ, त्यही मेरो सिम नै, यस्तै रेड कार्डमा आउँथ्यो होइन सिम, मेरो मोबाइल भनेर मेरो सिम भनेर चाहिँ आउँथ्यो। त्यसपछि 2010 मा चाहिँ यो चाहिँ नाम चेन्ज भएर आयो एनसेल। त्यसपछि चाहिँ एनसेल एक्जाटिया भनेर चाहिँ यो आयो। यो एनसेलको कम्पनीको नामको यो हिस्ट्री हो, कहिले स्टार्ट भएको 2004 मा, त्यसपछि 2010 मा एनसेलको नाममा यो दर्ता भयो। यो एनसेल चाहिँ अहिले यो नेपालको फर्स्ट प्राइभेट टेलिकम्युनिकेसन कम्पनी हो। न नेपालको गभर्मेन्टको यो नेपाल टेलिकमको यो के हो, गभर्मेन्ट कम्पनी हो होइन, जुन चाहिँ मोबाइल नेटवर्कहरूको सिम डेटाहरू चाहिँ प्रोभाइड गर्छ। तर यो एनसेल चाहिँ प्राइभेट कम्पनी हो, हुन त पब्लिक कम्पनी नै अहिले भन्छ उनीहरूले, तर यो नेपाल कम्पनी जुन नेपाल टेलिकम छ, जुन नमस्ते सिम हामीले भन्छौँ, यो सरकारले चाहिँ अपरेट गर्छ। त्यही भएर चाहिँ यो दुईटा एनसेल र एनटिसी यो नेपालमा चाहिँ एकदमै महत्त्वपूर्ण मोबाइल नेटवर्कहरूको लागि यो प्रोभाइडरहरू, एउटा चाहिँ प्राइभेट कम्पनी, एउटा चाहिँ पब्लिक कम्पनी, जुन चाहिँ अथवा गभर्मेन्ट कम्पनी हजुरले चाहिँ भन्न सक्नुहुन्छ। र अहिले चाहिँ एनसेलले चाहिँ balance recharge card validity period निकालेको छ, जुनमा चाहिँ हजुरले 50 रुपियाँको रिचार्ज गरे भने हजुरले चाहिँ 7 दिनको मात्रै भ्यालिडिटी पिरियड पाउनुहुन्छ। पहिला के हुन्थ्यो भने चाहिँ भ्यालिडिटी पिरियड चाहिँ एनसेलमा थिएन, अहिले चाहिँ आइसकेको छ। र एनटिसीमा 50 रुपियाँको रिचार्ज गऱ्यो भने 1 महिनाको हजुरको भ्यालिडिटी पिरियड हुन्छ। एनसेलमा त्यसै गरी 100को रिचार्ज गऱ्यो भने हजुरको 14 दिनको भ्यालिडिटी पिरियड आउँछ। त्यसै गरी एनटिसीमा नमस्ते सिममा हजुरले चाहिँ 100 रुपियाँको रिचार्ज गऱ्यो भने हजुरको 2 महिनाको भ्यालिडिटी पिरियड आउँछ। त्यसै गरी एनसेलमा 500को रिचार्ज गऱ्यो भने हजुरको 50 दिनको भ्यालिडिटी पिरियड आउँछ, 60 दिन पनि आउन, 2 महिना पनि आउन। त्यस्तै गरी एनटिसीमा होइन 100कै रिचार्ज गऱ्यो भने हजुरले चाहिँ 2 महिनाको भ्यालिडिटी पिरियड पाउनुहुन्छ। र एनसेलमा 500को रिचार्ज गऱ्यो भने 550 दिनको हजुर चाहिँ भ्यालिडिटी पिरियड पाउनुहुन्छ। तर एनटिसीमा 500को रिचार्ज गऱ्यो भने 1 सालको हजुर चाहिँ भ्यालिडिटी पिरियड पाउनुहुन्छ, 360 दिनको। यस कारणले चाहिँ अहिले धेरै जसो टेक्निकल युट्युबरहरूले के भनिरहेको छन् भने हामी चाहिँ एनटिसीतर्फ होइन ट्रान्सफर हुँदा राम्रो हुन्छ, युजरहरूलाई पनि यही रिक्वेस्ट गरिरहेको छन्, रिक्वेस्ट नभनौँ यही सजेसन दिइरहेको छन्। हुन त किनकि हाम्रो मोबाइल नम्बरहरू ब्याङ्कहरूमा कनेक्टेड छ, सोसल मिडियाहरूमा कनेक्टेड छ, त्यही भएर अब चाहिँ जो चाहिँ जेनरल मान्छे जसले चाहिँ धेरै कुरा रिचार्जहरू प्रयोग गर्दैन, धेरै कुराहरू गर्दैन, उनीहरूको चाहिँ आउटगोइङ कल होइन प्लस इन्कमिङ कल पनि ब्लक भइरहेको छ एनसेलद्वारा। सपोज हजुरको ब्यालेन्स सिद्धियो भने होइन मेन ब्यालेन्स र 7 दिनपछि हजुरको चाहिँ मेन ब्यालेन्समा ब्यालेन्स भँदा पनि हजुरको आउटगोइङ कल ब्लक हुन्छ, हजुरले चाहिँ कल गर्न सक्नुहुन्न। फेरि चाहिँ 50 रुपियाँको मिनिमम चाहिँ रिचार्ज गर्नुपर्ने हुन्छ, त्यसलाई रिन्यू गर्नको लागि। रिचार्ज नगऱ्यो भने 1 महिनासम्म हजुरको इन्कमिङ कल फोन आउन पनि बन्द हुन्छ हजुरको एनसेल सिममा। यसरी चाहिँ दिक्क भइरहेको छन् मान्छेहरू, एनटिसीतर्फ लागे हुन्छ, यो मेरो पनि सजेसन हो। डाटा प्याकेजको कुरा गर्दाखेरि एनसेल र एनटिसीमा दुवै ठिक छ होइन, तर एनटिसीमा अहिले म सजेसन गर्छु एनटिसीमा पनि ठिकठाकै डाटा प्याकेजहरू छ। हुन त एनटिसीमा होइन कस्टमर केयर हल्का चाहिँ एनसेल भन्दा चाहिँ हल्का नराम्रै छ, किनकि एनटिसीमा चाहिँ सरकारी जागिरहरू खाने हुन्छ, त्यही भएर चाहिँ हल्का एटिट्युडले बोल्छन्। तर एनसेलमा होइन यो प्राइभेट कम्पनी हो, यसमा चाहिँ प्राइभेट इम्प्लोइहरू काम गर्छन्, त्यही भएर चाहिँ उनीहरूको बानी व्यवहार होइन बोल्ने तरिका हल्का फरकै हुन्छ यो एनटिसी भन्दा, यो धेरैजनाले अनुभव गरेको छन्। तर एनटिसीको यो खासै फरक पर्दैन। आजकलको हेऱ्यो भने एनसेलले यस्तै आफ्नो भ्यालिडिटी पिरियड राख्यो भने फेरि त धेरैजना चाहिँ स्विच हुन्छन् यो एनटिसी सिमतर्फ। यस्तो लागिरहेछ कि एनसेलले चाहिँ आफ्नै कम्पनी आफै बन्द गर्न खोजिरहेको छ र ल सबैजना जाऊ है एनटिसीतर्फ, यस्तो चाहिँ भइरहेको छ क्या, यस्तो चाहिँ सेन्स आइरहेको छ मलाई। अझै दुईवटा प्रब्लम आउन सक्छ एनटिसीमा होइन, तर त्यो पनि सानो सानो प्रब्लम हो, माइनर प्रब्लम हो, जस्तो चाहिँ दुर्गम क्षेत्रहरूमा होइन यो चाहिँ एनटिसीको टावर हल्का चाहिँ इस्यु आउन सक्छ। प्लस हजुरको मैले चाहिँ कस्टमर केयर भने यो दुईवटा अप्सन होइन माइनर कुरा हो, त्यति खासै फरक पर्दैन होइन। त्यसै गरी 2025 मा हजुरले कुन एनसेल कि एनटिसी चुज गर्न, यसैको यही भिडियोको आधारमा अथवा अरू चाहिँ भिडियोहरू हेर्नुभएको छ होला युट्युबमा, एनसेलले यस्तै भ्यालिडिटी पिरियड राख्यो भने कुनै उपाय ल्याउन भने कस्टमरहरूको लागि एनटिसीतर्फ स्विच गर्दा एकदमै बेस्ट हो। त्यही भएर 2025मा नयाँ सिम लिइराख्नु भएको छ भने म रिकमेन्ड गर्छु एनटिसीको सिम। 2082 साल होइन, यहाँ नेपालको क्यालेन्डर अनुसार हजुर चाहिँ एनटिसीतर्फ लागे हुन्छ। पुरानो कोही युजर छ होइन, जसको चाहिँ ब्याङ्क 4-5वटा लिङ्क छ भने म के भन्छु होइन, 5-6 महिना वेट गर्नुहोस् होइन, हेरौँ एनसेलले केही स्टेप लिएला, त्यसपछि चाहिँ ट्रान्जिसन गर्दा हुन्छ। तर अहिलेको केसमा हेर्ने हो भने एनटिसी विन विन सिचुएसनमा छ। र यो सिमको दुईवटा कमन इस्यु मैले चाहिँ एकदमै फेस के गरेको छु भनेपछि कमन मान्छेहरू जुन चाहिँ नन टेक्निकल पर्सनहरू, उनीहरूको इन्टरनेट काम गर्दैन जब मोबाइल डाटाहरू अन गर्छन्। खास गरी उनीहरूको प्रब्लम के हुन्छ भनेपछि दुईवटा सिम लगाएको हुन्छन्, अनि त्यसपछि मैले हेर्दाखेरि मोबाइल डाटा कनेक्सन अन गरेकै हुन्छन्, तर चाहिँ कुन सिममा चाहिँ अन भएको छ त्यो चाहिँ सेटिङ होइन आम मान्छेहरूले चाहिँ मिलाउनै सक्दैन के। त्यही भएर मैले चाहिँ धेरै जसोको सल्भ गर्छु, के हेर्छु भनेपछि उनीहरूले सिम वानमा होइन एनसेलको हालेछ अनि डाटा चाहिँ खोलिरहेछ तर चलेको छैन के। म गएर सेटिङमा हेर्छु त एनसेलको सिममा होइन सिम टूको कनेक्सन त्यहाँ सेट भएको छ, त्यही भएर मैले त्यसलाई स्विच गर्छु एनसेलमा, एनसेलको सिम नम्बर वानमा, अनि बल्ल चाहिँ डेटा चल्छ। यसरी चाहिँ यो एउटा कमन इस्यु हो जुन चाहिँ मैले एकदमै फेस गरेको छु होइन आफन्त छिमेकीहरूमा, नन टेक्निकल पर्सन हो है त्यति अहिले त धेरै कुरा यो थाहा भइसकेको छ मान्छेहरूलाई। यसरी चाहिँ म हजुरहरूलाई भने एनसेल र एनटिसीको हिस्ट्री भने कुन चाहिँ बेस्ट होला, अनि भ्यालिडिटी पिरियडको कुरा भने एनटिसीमा के प्रब्लम आउन सक्छ, जस्तो कस्टमर केयर होइन दुर्गम क्षेत्रमा हल्का नेटवर्कको इस्यु र अब हेर भाइ एनसेलले के स्टेप लिएला। हस्, धन्यवाद। यो भिडियोमा म सर्टमा कम्प्लिट गएँ हजुरलाई भने एनसेल र एनटिसीको यो डायग्राम हेर्न सक्नुहुन्छ हजुरले, एनसेल र एनटिसीको भ्यालिडिटी पिरियडको जुन चाहिँ मैले अफिसियल वेबसाइटबाट निकालेको छु र यसको बारेमा मैले पहिला पनि भिडियो बनाएको छु, हजुरले चाहिँ डिस्क्रिप्सनमा लिङ्क हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद।